त्यसरी के झोक्राएर बस्नुभएको? तपाईँलाई आफ्नै पार्टीको शीर्ष नेतृत्वले त विश्वास गरेन, अब के गर्नुहुन्छ?
जसले पार्टी र सरकारको विरोध गरे त्यसको नाम पर्यो। म पार्टी र सरकारको सपोर्ट गर्नेको चाहिँ नाम परेन।
अनि हजुर त्यो ठुला ठुला काण्ड र भ्रष्टाचारको पोल खोलिदिनु पर्यो, अनि त डराएर हजुरलाई मन्त्री बनाइहाल्छ नि।
हेर्नुहोस्, त्यसै नगरे चाहिँ नहोला जस्तो छ। कस्ता कस्ता काण्ड जनताले मुख खोल भन्दा त मैले लुकाएर बसेँ मिडियासँग, अहिले आफै टुइस फर्कियो।
यसमा देशी विदेशी शक्तिको ठुलो चलखेल छ। सीमा विवादमा नउफ्रिनुहोस् नउफ्रिनुहोस् नकराउनुहोस् भन्दा go back India, go back India भनेर भन्नु नि, अहिले गएन मन्त्री पद।
एमबिसीसँग माफ माग्नु पर्यो, यो सरकारको मन्त्री हात पार्नु पर्यो।
जब पर्यो राति तब बुढी ताती, बल्ल हजुरको घैँटा घाम लाग्यो। जाउँ हामी बरु प्रभुको शरणमा।
ठिक भनिस् तैँले, जाउँ अहिले नै जाउँ।
ओए कहाँबाट आइस?
तेरो घरतिर हिँडेको।
किन के भयो?
घरमा कि बे गर कि जब गर भनेर ल्याङ गरिरहेछन्, तँलाई भयो यार।
हो र, भनेपछि बेभोज खान पाइने भयो। साँच्ची तेरो त बोयफ्रेन्ड छ होइन युएसएतिर? उतै बेगर डिपेन्डेन्ट भिसा मिलाएर तापान।
ब्रेकअप भएको एक महिना भइसक्यो, उता अर्कै केटी बे गरेर बस्यो रे खाते।
अनि त्यो रोनी भन्ने पछि लागेको छ अरे नि त, त्यसैसँग बे गर न त।
को त्यो आवारा? त्यस्तालाई त उल्लु बनाउने र काममा दलाउने मात्र हो, त्यस्तासँग नि बे गर्छन्। बरु त जानी सुन्ने भएर कुरा नगर, बरु तँलाई मन परेको भए कुरा अगाडि बढाइदिन्छु।
ए बढी ल्याङल्याङ कुरा नगरे, हिँड बरु उता चटपटे खाएर कुरा गरौँ है।
मोनिका, ए मोनिका, मोनिका।
वचनको चाहिँ पक्का रहेछ, आयो भने त एक्सर्साइज गर्न।
अब तिमीले बोलाएपछि म आउँदिनँ होला त। खै कुटु कोदालो के छ ल्याऊ, सुरु गरिहाल्नु त।
मैले त तिमीलाई मात्रै बोलाएको थिएँ, उसलाई चाहिँ किन लिएर आयो त नि?
अब मैले मात्रै काम गर्यो भने यो रिसाउँदैन, यसले मलाई सधैँ साथ दिन्छ क्या।
ल त यही हो कोदालो, पालो पालो खन्ने त होला नि।
अब खन्नै पर्यो नि आएपछि। ल त हामी सुरु गर्छौँ, तिमी यसो चिया छिया केही पानी सानी लिएर आउँदै गर न। हेर केटा, म सुरु गरेर उद्घाटन गर्छु, बाँकी चाहिँ त खन है।
गुरु खै।
ल पक, म चल्छु। यो भर्खर यो धान काटेको छ, कमलै छ। ल खन ल।
हस् गुरु ल। ओहो गुरु, साह्रै गाह्रो छ नि यो बाँझो खाना त। भरे मनिकालाई भनेर लोकल कुखुरा ढेँडो पकाउन लाउने, टन्न खाएर जानुपर्छ।
नगर त, एकचोटि खनेको छैन, गाह्रो छ भने खन्न अलि, न त म भनिहाल्छु नि।
ए हस् गुरु, हस् हस्।
गुड।
ल चिया खान आऊ अब।
ए चिया नै आइसकेछ, ल त खन। चिया ल्यायो? ल तिमीलाई खै त हो?
मैले खाइसकेँ।
ए ल चिया खा ल। देख्यो यस्तो खानु पाएँ काम गरेर। बस मोनिका। हेर मोनिका, अब तिमीले घरमा खाना पकाउन तयार गरेर आएको होला, त्यो दाल भात तरकारी तिउन त्यो जसरी पकाइरहनु पर्दैन। सिर्फ हामीलाई त लोकल कुखुरा र ढिँडो पकाए पुग्छ।
यस्तो एक्सर्साइज गर्ने मान्छेले लोकल कुखुरा मासु र ढिँडो खान्छन् त मोटा हालिन्छन्। हेर पेट बढेर यत्रो भइसक्यो, खानै हुँदैन यो एक्सर्साइज गर्ने मान्छेले त।
हेत्तेरी, यत्रो पेट त लोग्ने मान्छेको भइहाल्छ नि, यो ग्यास्ट्रिकको हो क्या, भोलि नै घट्छ।
गुरु कहाँ भुँडीको कुरा गरे, मान्छे भोलाएर आन्दा छिन लगाइसक्यो।
चुप लाग, अब मोनिकाले खानुहुन्न भनेपछि नखाने। अब आजलाई यति हो, अब बाँकी काम भोलि गरौँला। ल ल ल तिम्रो
यति काम सकाएर त जाओ।
कहाँ तपाईँको चियाभन्दा बढी काम गर्छ हामीले।
त्यही त, अब नरिसो है, भोलि आएर गरौँला नि बाँकी काम, अहिले ल हामी जान्छौँ।
भात माराहरू 2 रुपियाँको काम गरेर छैन, लोकल भालेको मासु खाने कुरा गर्छन्।
गुरु के सुतेर बसिरहेको यहाँ? है तेरिको उहाँ कैँचीवालाले म कैँची मार्न आँटिसक्यो, तपाईँ यहाँ सुतेर बस्ने? त्यो मनिका छैन, मनिका छैन, मनिका त्यसको र त्यो कैँचीवालाको त लभ परे जस्तो छ, एकदम मस्की मस्की कुरा गरिरहेको थियो त्यहाँ।
के भन्छ यो? त्यसको यत्रो आँट, म छँदा छँदा त्यो मेरो बिचमा काँडा बन्न आउने। आऊ केटा, त्यसलाई ठिक पार्नुपर्छ।
ल हिँड जाउँ।
यो कैँचीवाला हाम्रो अगाडि हिरो बन्दैछ।
यो कैँचीवालामा के त्यस्तो जादु छ हाम्रो अगाडि हिरो भन्न खोज्ने र चुमक जस्तै टाँसिने।
केटा हो, सम्झा यसलाई, मोनिका सिर्फ मेरो हो भनेर। केटा हो, के भन्न खोज्दैछ, यसको मुख खोल्दै।
मैले मन पराउँदैमा कहाँ हुन्छ र? मोनिकाले मलाई कहाँ मन पराउँछ र? मैले बाटोमा चिनेको नाताले यसो भुलिदिएको मात्र पो त हो नि।
अझ के काम भन्छस्? यो त खुबै मस्की मस्की गफ गरेर राखेको देखिरहेको थिएँ त, अझ होइन भन्छस्? तेरो गाला साला फुटाइदेऊ।
होइन दाइ, भगवान कसम होइन दाइ, होइन।
गुरु मोनिका आउँदैछ, भागो गुरु भागो।
त्यो आउनुभन्दा अगाडि यसलाई पातो। साला मोनिका मेरो हो मेरो। अबदेखि त्यसलाई आँखा लगाइस् भने तेरो यो दुईटा आँखा निकालेर म गुच्चा खेलिदिन्छु, बुझिस्?
ए अबदेखि मेरो गुरुलाई भिनाजु भन्ने, मोनिकालाई दिदी भन्ने, बुझिस्?
भाइ के भयो तिमीलाई, के भयो?
केटाहरूले तपाईँलाई त्यसले मन पराउँछ अरे।
ए यिनीहरू पनि कहिले नसुध्रिने भयो। जाउँ हिँड भाइ हामी।
म त के राम्री छु र है, मायाकै हेराइ भो राम्रो। है यो भएन। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खोइ यही जुनीमा मायाले।
यो बुढेसकालमा पागल जस्तै के उफ्रिरहेको?
देख्नु भएन टिकटक बनाएको? अहिलेको जमानामा आएर पनि, नत्र कसैले गन्दैन। अनि साँच्चै दिदी, तपाईँको इमो, टिकटक अनि फेसबुक आइडी छ कि छैन नि?
कहाँ पाएर हुनु, आफूलाई कस्तो रहर लागेछ। अब बुहारीले वाइफाई जोड्छे अनि त्यसपछि मैले पनि फेसबुक खोल्न लगाउँछु।
बुहारीलाई पनि फेसबुक इमो खोल्न सिकाएको मैले हो क्या रे? जे भए पनि नेट गुरु न हुँ। तिमीलाई पनि सिक्ने भए सिकाउँला भनेकै हो।
सिक्नु पाए त सिक्ने नि, लगानी कति लाग्ने हो?
अँ चाहिन्न पैसा, एउटा गतिलो नेट चल्ने मोबाइल चाहिँ चाहियो, त्यसपछि घरमै बसी बसी पैसा मालामाल।
हो र भने कसरी? नत्र म ऋण गरेर भए पनि एउटा फेसबुक चल्ने मोबाइल किन्छु।
गुड, बल्ल बुद्धि आयो तिम्रो। अब तिम्रो बुहारीलाई नि हेर त कति हाँसी खुसी छ, सबै इमो फेसबुककै करामत त हो।
ए तिनले हल्का फुल्का कमाउन लागेको त त्यही भएर पो रहेछ।
तिनले त के कमाइन् र, भर्खर सुरुवात त हो। अब मेरै हेर न, महिनाको 50,000 पठाइदिने लन्डनको केटा फेला परेछ मुर्गा।
आमामामा, कसरी?
कसरी हुनु नि, फेसबुकबाट पट्टाएको नि।
अनि पछि गलत त केही हुन्न नि, गर्न त के के पर्छ नि?
केही पर्दैन, उसले फोन गरे बेला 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 मुसु मुसु हाँसेर बोलिदिने, अनि यसो रोइदिने, आफ्नो दुःख देखाइदिने, अनि उसो फोटो पठाएको बेलामा मन नपरे पनि मन परे जस्तो गरेर मक्ख परेर हाँसिदिने, अनि फोटोलाई हेरेर गरिदिने, मक्ख परिहाल्छ नि मोरो।
नाइ के घरमा बुढो छैन र, त्यस्तो पनि कसैले गर्छ र?
नाटक गर्ने हो के, फिल्मको कलाकारले जस्तै। असली राम्रो ठेगाना त कसले भन्छ र भने।
त्यसो भए मैले पनि एउटा मोबाइल किनेर टिकटक बनाउन आउँछु है।
ल त त्यसो भए मिलेर टिकटक बनाउ न त।
म त के राम्री छु र है, मायाको हेराइ हो राम्रो।
ओ त्यो हाम्रो क्षेत्रको संसद थियो नि, त्यो त मन्त्री भएनछ नि त।
हो र भने पत्र पत्रिका र मिडियामा त खुब चर्चा थियो त।
भएर के गर्नु, शीर्ष नेताहरूकै नाम काटिएछ।
भनेपछि त्यो मन्त्री होला र हाम्रो ठाउँको विकास होला भनेको आश मात्रै हुने भयो।
हामीलाई विकास भयो के नभए के, त्यो रमा भाउजूको जिन्दगीमा चाहिँ विकास आउँथ्यो। बिचरा त्यो नेता मन्त्री नभएर रमालाई पो चोट परेको छ त।
साँच्ची एउटा कुरो नि दाइ, त्यो मन्त्रीको र रमाको लसपस पनि छ भन्ने सुनिन्थ्यो, हो र?
भए के भयो त, लोग्ने चाहिने पनि त अर्काको बुढीलाई आँखा मार्दै हिँड्छ। फेरि प्राय नेताले ताक्ने भनेकै अर्काको बुढी त हो नि।
अब हेर दिदीबहिनीहरू, यो पावरमा नि पुग्न सकेन। अब कुन बेला रमा र नेता काण्ड मचाउन बेर छैन।
बाँच्नु मात्र पर्छ, के के देख्न पाइन्छ पाइन्छ नि।
भोलिदेखि तिम्रो नेतागिरी बन्द। खुब नेताजी मन्त्री बन्छु भन्थ्यौ नि हैन?
देशी विदेशी षड्यन्त्रकारी मिलेर मन्त्री बन्न दिएन त के गर्नु? छिमेकीप्रति नरम व्यवहार गर्नुहोस् है नेताज्यू भनेको कहिले पूर्व कहिले पश्चिम कहिले उत्तरको विरोध गरेछ, त्यसैले टार्गेटमा पारे। अब के गर्ने?
यस्ता हैसियत नभएकोलाई कसैले मन्त्री दिन्छ? न आफ्नो गाडी छ, न गतिलो घर छ, न अघि पछि कार्यकर्ता छन्।
यसरी हेपेर चाहिँ नभन्नुहोस्। घर र गाडी एकचोटि मन्त्री नभएको मान्छेसँग चाहिँ कहाँबाट हुन्छ त? कार्यकर्ता त कति छन् कति, नत्र चुनाव जित्छन् त।
अस्ति भारतले सीमा मिच्यो भनेर प्रदर्शन गरेको मास देख्नु भएन?
त्यही अतिक्रमणले त मन्त्री पद गुम्यो नि। 2-4 दिन चुप लागेर बस भन्न नसक्ने तिमी कस्तो कार्यकर्ता?
नदेखेको त कहाँ हो र? देशभक्त देशप्रेमी हुनुपर्छ भन्नुभयो, पार्टीले त चुप लागेर बस भनेकै थियो नि, मान्नु भएन।
हेर, जता मादल बज्यो त्यता नाच्न जान्नुपर्छ। घुस नखाने, भ्रष्टाचार नगर्ने, विदेशीको इसारामा नाच्न नजाने मान्छे सत्ता र पावरमा पुग्न सक्दैन।
मैले सब राजनीति बुझेर म नेता भएँ भने चाहिँ यस्तै गर्ने मुड बनाएकी छु।
आकाशको फल आँखा तरी मर। आजबाट तिमी घर र भान्साको काम गर्ने, म कमाउनतिर लागेँ। तिम्रो तालले करोडपति नै रोडपति भइन्छ। ल लागेँ म अफिसतिर।
उडायो।
सपना सबै हुरीले उडायो, सपना सबै हुरीले।
नेताज्यू, बिना मौसममा चैत हो र हुरी चल्नलाई।
हजुर, के गर्नु बाबु, मेरो जिन्दगीमा ठुलो हुरी चल्यो।
हुरी चाहिँ होइन नेताज्यू, भारतले हो कि चिनले चलाएको छुरी चाहिँ। तपाईँलाई जुन पन्थी बन्यो नि एक पन्थी बन्नुहोस् भने होइन, कि दक्षिणपन्थी बन्नुहोस् कि उत्तरपन्थी बन्नुहोस् कि पूर्वीपन्थी बन्नुहोस् कि पश्चिमपन्थी बन्नुहोस्।
नेपाली झन्डा उचालेर छिमेकीको विरोध गर्न गएको, यसरी मूल्य चुकाउनु पर्छ भनेर के थाहा?
अब आउने चुनावमा त हजुरले टिकट पाउने छाँटकाट मैले देखिनँ।
खैके खैके एकपल्ट मन्त्रीमण्डल विस्तार हुँदैछ भन्छन्, त्यसमा मेरो नाम चाहिँ पक्कै आउँछ भन्ने आश्वासन पाएको छु बाबु।
अब त्यही पर्ख र हेरेको अवस्था त रह्यो नि।
ओहो दाइ, कति दुःख गर्नुभयो यो बुढेसकालमा।
दुःख नगरेर के गर्ने त बाबु, भएको एउटा बुढीले छोडेर गइहाल्यो। तिन तिनजना छोरा थिए, छोराहरू विदेश गएका, मलेसिया, कतार, दुबई। अब अहिले म एक्लो छु, अब मैले के गर्नु त बाबु? बाबु कताबाट आउनु?
म यही बाटो जाँदै थिएँ, तपाईँलाई देखेर यसो पसेको। अनि यस्तो बुढेसकालमा किन दुःख गरेन? छोराहरू ती तीन भाइ विदेशमा छन्, केही हेर्दैनन् तपाईँलाई?
छैन बाबु छैन, विदेशमा के कसो गरेर बसिरहेछ। एउटा भागी बुढी पनि गइगई। यो बुढेसकालमा मेरो त यस्तै अवस्था छ बाबु। 72 सालको पोको भए, घर पनि सारा तहसनहस भइहाल्यो। यही हो सानो पटेरामा बसेर जीविको धानिरहेको छु बाबु मैले। अनि बाबु तपाईँको घरतिर सबै बेस छ त?
मेरो त राम्रै छ दाइ, तपाईँको दुःख देखेर।
ल बाबु मेरो त यस्तै हो, बाबुको जय होस्।
ल ल दाइ, बुढेसकालमा धेरै दुःख नगर्नुहोस्, आफ्नो स्वास्थ्यको नि केयर गर्नुहोस्।
हस् बाबु।
बुहारी, तिमीले यस्तो फाइदाको कुरा पनि मसँग लुकाउने?
मतलब कस्तो फाइदाको कुरा गर्नुभयो आमा?
तिमीले त इमो, टिकटक अनि त्यसपछि फेसबुक चलाउन जानी छौ रे नि, खै त मलाई सिकाएको?
ए आमा पनि यो उमेरमा यस्तो कुरा?
उमेरले कहाँ छेकेको छ र? तिमी भन्दा त म 25 वर्षले जेठी त हो नि। म भन्दा कस्ता कस्ता जेठीले उहाँ फेसबुक चलाएर बस्छन्। अहिले त त्यो फेसबुक चलाएन भने त पाखे भइन्छ।
हुन त हो आमा, टिभी पत्र पत्रिका हेर्ने चलन गइहाल्यो, देश विदेशको खबरहरू यसैबाट हेरिन्छ।
त्यति मात्र होइन के मोरी, लगानीकर्ताहरू पनि टन्नै भेटिन्छन् गरे। आफूले लगानी नगरिकन थुप्रै पैसा पनि त आउँछ रे नि त।
अनि तपाईँलाई यी सब कुरा चाहिँ कसले भन्यो नि?
नानु बस्नेतले तिमीलाई पनि त्यसैले सिकाएको हो।
हुन त हो, तर यो अलिक जोगिएर चलाउनु पर्छ।
त्यसको तिमीले चिन्ता नगर। अब सासु बुहारी मिलेर धेरैलाई मुर्गा बनाउनु पर्छ। कति पुरुषले मात्रै महिलालाई शोषण गर्ने हो र, अब हामीले पनि पुरुषलाई शोषण गर्नुपर्छ।
सबै फेसबुकमा भेटिएका मान्छे गलत हुन्छ पनि भन्ने छैन नि।
हो, कोही त्यस्तो लायक केटा पाइयो भने म तिमीलाई बिहे गरिदिन्छु।
अनि तपाईँको लायक भेट्नुभयो भने चाहिँ बाबालाई छोड्नुहुन्छ?
त्यो त हेर्दै जाऊ न, समयले देखाउँछ।
एउटा केटाले मलाई मेसेन्जरमा कल गर्नुहुन्छ, उसको पनि घर बिग्रेको छ अरे। के तपाईँले उसको बारेमा बुझिदिनुहुन्छ?
दामवाला र खानदानी केटा भेटायो भने यो मौका नछोड। सधैँ नारीले कर्मलाई फुटाएर भाग्यलाई दोष दिनु पनि त हुँदैन नि। अहिलेको जमानामा हेर, आफ्नो कर्म आफै कोर्ने हो।
त्यसो भए म एकचोटि भेट्न बोलाउँ?
कहाँ बस्छ? नजिक भयो भने त अझै बोला।
सहरमा बस्नुहुन्छ।
कहीँ होला तँलाई गुरुले बोला हिँड।
के भयो फेरि?
जे भने खुर्कै हिँड, छिटो हिँड।
म गएर आउँछु ल।
ल ल तपाईँ आउनु, म काटिरहेको छु। खुर्कै हिँड छिटो।
म किन
हिँड हिँड, पहिला गुरुले बोला। ल गुरु मैले ल्याएँ।
ल्याइस्, ठिक गरिस्। मोनिकालाई अबदेखि तैँले दिदी भन्ने र मलाई भिनाजु भन्ने, बुझिस्?
बुझेँ, मैले अस्ति त्यही भिनाजु भन्न थालिसक्यो भनेर नि।
मलाई के भन्ने रे?
भिनाजु।
ल ठिक छ, आफ्नो काम गरेर खाने, अर्काको उसमा टाङ अडाउने काम गर्ने होइन। ल जा, ल जा, पाक पाक।
म काम छ जान्छ।
के भन्ने रे?
भिनाजु भन्ने।
भेरी गुड, ल जा, ल हिँड, जाऊ। हेलो एसपीजी, एसपीजी, एकछिन एकछिन। के हो बोलाउँदा नि नबोलिकन हिँड्ने?
किन बोल्ने त? के काम छ? के काम छ?
के हो अस्ति रक्सी खाएर झ्याप भएर हिँडेको थियो रे, गाउँघरमा गाईगुई हल्ला छ।
अनि तपाईँले के भन्नु खोजे हो? रक्सी खानलाई टेन्सन हुनुपर्छ? रक्सी खानलाई त पैसा हुनुपर्छ।
रक्सी खाने पैसा चाहिँ तपाईँसँग कहाँबाट आयो नि?
मेरो बुढीले नै मलाई रक्सी खा भनेर पैसा दिएको थिएँ, तपाईँलाई के छ?
मैले त रक्सी नखानु स्वास्थ्यलाई हानिकारक छ पो भनेर सम्झाएको।
मेरो बुढीले दिइ ल, तपाईँलाई केही टेन्सन छ? मेरो बुढी पनि खान्छ ल। तपाईँले नखा मलाई भन्ने होइन, पसलेलाई गएर भन्ने हो। मलाई मन लाग्यो म खान्छु, पैसा तिरिन्छ खाइन्छ, बाल मतलब।
कस्तो कुरा गर्नुभएको, पसलेलाई रक्सी नबेच भनेर भन्न सकिन्छ? तपाईँ पो नखानु भनेको।
तिमी बलात्कारले रोक्न सक्छौ?
सक्दिनँ,
तिमी भ्रष्टाचारले रोक्न सक्छौ?
सक्दै सक्दिनँ, सक्दिनँ।
तिमी जान खाने रोक्न सक्छौ? मैले मेरो छोरीलाई जान खान कतिचोटि रोक्न सक्छ, रोक्न सकिनँ मैले। क्या बाल छैन मान्छे।
होइन, झन् अर्ती दियो मुन्टो पो बटार्छ। भलाइको जमाना त रहँदै रहेन। गाउँलेले एसपी भनेको चाहिँ ठिकै रहेछ।
हजुर नमस्कार।
नमस्कार विकासजी, तपाईँ नै हो?
हजुर म नै हुँ।
किन र के खोज्नु भएको?
होइन, मलाई फोन गर्ने हजुर नै हो?
ए बाबा, मै नै हो।
हेत्तेरी कस्तो रङ नम्बर परेछ, तरुनी भनेर भेट्न आएको सुड्डी पो परेछ। यो फेसबुकको माया प्रेमले फसाउने भयो। अब यहाँबाट कसरी उम्केर भाग्ने म, हे भगवान।
किन र के सोच्नु भएको?
होइन, केही होइन।
तपाईँको आँखाले पक्कै पनि कसै न कसैलाई खोजेको छ। सरू यहाँ आऊ त।
मैले मन पराएको केटी त यो पो हो त। तपाईँहरूको गाउँमा बल्ल बल्ल सोधेर आएँ। म त पहिलोचोटि आइपुगेको, बाटो पनि अलिकति अप्ठ्यारो रहेछ, तर यहाँ आएपछि एकदम रमाइलो लाग्यो।
रमाइलो छ।
अनि तपाईँहरूको घर चाहिँ
यही हो, अलि पर। के गर्नु, गाउँठाउँ गाउँलेले कुरा काट्छन्, अहिले जान मिलेन।
ठिकै छ नि त हजुर? यहीँ उभिएर कुरा गर।
मलाई तपाईँको बारेमा सरूले हिजो राति सबै कुरा भनिसकेन्। तपाईँले त सरूलाई सहयोग पनि गर्दै आउनु भएको रहेछ।
खासै ठुलो सहयोग गर्न सकेको त छैन, तर मलाई यिनको बोलीचाली आनी बानी सबै मनपर्छ हजुर।
हेर्नुहोस्, लाखौँमा एकछिन मेरी बुहारी, लप्पन छप्पन केही पनि छैन।
ओहो, कस्तो अहोभाग्य यिनको। यस्तो गाउँमा पनि तपाईँ जस्तो शिक्षित सासू पाउनु यिनको भाग्य हो। हेर्नुहोस्, मेरो पनि बा आमा कोही छैन। गएको भूकम्पमा परेर सबै परिवार मैले गुमाएँ। एक्लै छु। काठमाडौँमा दुईटा घर छ, त्यही घरको भाडा खान्छु, सानोतिनो काम गर्छु, त्यही हो मेरो जिन्दगी।
ठिक छ, आउँदै जाँदै गर्दै गर्नु र बोलचाल पनि गर्दै गर्नु। हाम्रो पनि को छ र, छोरा भने पनि तपाईँ, जुवाई भने पनि तपाईँ।
एक्सन।
नेपाली झन्डा चलेर छिमेकीको विरोध गर्न गएको कि।
यस्तो मूल्य चुकाउनु पर्छ भने के थाहा?
कस्तो फाइदाको कुरा गर्नुभयो आमा?
तिमीले त इमो टिकट्याक
एक्सन।
अनि साँच्चै दिदी। ल ठिक छ, हाम्रो पनि कोही छैन। के सर?
रोल। एक्सन।
हो, त्यस्तै कोही सही केटापेटा सरी हो, अहिले जान मिल्दैन, अलि साँझ भएपछि जानुपर्छ।
रोल। किन अब गाउँठाउँ गाउँलेले कुरा काट्छन् होइन त? त्यो कुरो भन्नुहोस् भन्न खोजेको, जाने कुरो।
पसलेलाई गएर भन्ने हो, पसलमा पाइन्छ रक्सी, पसलमा पाइन्छ के?